अलि यता यता आउनुहोस्, तपाईँहरू यता आउनुहोस्।
कालिका नगरपालिका वार्ड नम्बर 3,
उहाँले बोल्नुभएको सुन्नु परेन।
वार्ड नम्बर 3 नवखेत टोलबाट हाम्रो यस योजना अनुरूप सम्पन्न भएको योजनाहरू चाहिँ म आफ्नो प्रस्तुत गर्न गइरहेको छु। एक नम्बरमा फोहोर मैला व्यवस्थापन सूचना बोर्डको हामीले स्थापना गऱ्यौँ। यसले चाहिँ लाभान्वित घर भनेको 47 घर धुरी सङ्ख्यालाई लाभान्वित हुन्छ। यसको जम्मा लागत 11,500 भएको थियो, उपभोक्ताले 1000 रुपियाँ अनि सहयोगी संस्था लुमन्तीबाट चाहिँ 10,500 रुपियाँ प्राप्त गरेका छौँ। त्यसै गरी शौचालय निर्माण गरे एक घरको, यो 5जना परिवारको उपभोग गर्ने हो। यसमा जम्मा लागत 25,000 थियो भने उपभोक्ताको 20,000 पर्यो, लुमन्तीबाट चाहिँ 5,000 हामीले सहयोग प्राप्त गर्यो। त्यसै गरी खानेपानी मिटर जडान 3 घरले गर्यो, जसमा 15जना परिवारले चाहिँ सङ्ख्याले चाहिँ उपभोग गरिरहेको छ। यसमा टोटली जम्मा लागत 36,000मा 21,000 उपभोक्ताको पर्यो भने लुमन्तीबाट 15,000 हामीले प्राप्त गरेको छौँ सहयोग। अनि यसै गरी सामुदायिक भवन आश्रयस्थल चाहिँ अहिले हाम्रो बन्दैछ, अहिले डिबिसी लेभल पुगेको छ। यो चाहिँ 70 घर धुरी सङ्ख्यालाई चाहिँ लाभान्वित हुने त छ। यसको जम्मा लागत 4 लाख रुपियाँ, नगरपालिकाबाट 3 लाख, लुमन्ती संस्थाबाट चाहिँ 1 लाख रुपियाँ सहयोग भएको छ भने अब यो उपभोक्ता समितिमा चाहिँ 44,589 पर्न गएको छ त्यो इस्टिमेट अनुसार। अब आगामीको वर्षको योजनाहरू चाहिँ मैले यसरी प्रस्तुत उतारेको छौँ। आवास छाना सुधार भन्नाले चाहिँ यो घरहरू चाहिँ घरको टिनहरू खिया लाएर पानी चुहेर बस्न सक्ने अवस्था जस्तो भएर चाहिँ यो 35 घरको सङ्ख्यालाई चाहिँ यहाँ योजनामा राखेको छ। यसको लागि अनुमानित हो अहिले। अब जम्मा अनुमानित 35 घरमा 5,25,000 समथिङ जस्तो भयो भने अलिकति केही सुधार हुन्छ कि भन्ने उसमा राखेका छौँ। अनि विद्युत मिटर जडान पनि 8 घरको छैन, यसमा पनि अब नगरपालिकाले विपन्न वर्ग उसमा दिइन्छ भने त्यसको लागि चाहिँ यो योजनाभित्र राखेको छ। बाँकी अब यो सडक निर्माणको लागि चाहिँ अब यो 100 घर धुरी सङ्ख्याले लाभान्वित हुने गरी त्यहाँ चाहिँ अलिकति उच्चस्तरीय ग्राभल गर्ने सोचले चाहिँ अहिले योजनामा राखेको छ। यसको लागि 10 लाख अनुमान गरिएको छ। यसमा अनुमान गर्नको लागि उपभोक्ताले चाहिँ 1 लाख रुपियाँको सहयोग हुने र लुमन्तीबाट चाहिँ 1 लाखसम्म सहयोग गर्न सकिने भन्नुभएको छ। अब त्यसै गरी नगरपालिकाबाट चाहिँ 8 लाख दिनुभयो भने यो जुन योजनाको चाहिँ सम्पन्न हुन सक्ने सम्भावना देखेको योजना सम्पन्न गरेको छ। यसै गरी अब आउँदै गरेको यस नव वर्ष 2081को बडा दसैँ शुभ दिवाली सबैजनालाई भन्दै मेरो शब्दहरू यहीँ टुङ्ग्याउँछु। हस्।